कारकको कारण नराम्रो फल आउने भनेको कारक चाहिँ निज भएर बसेको छ अथवा आफ्नो दुश्मनको घरमा, तत्कालिक र नैसर्गिक दुईटै रूपमा दुश्मनको घरमा गएर बसेको छ अथवा शत्रुको घरमा भन्न सकिन्छ, दुश्मनको साटो होइन, त्यहाँ गएर बसेको छ भने, अथवा कारक चाहिँ दुःखको भाव 6, 8, 12 को दुःखको भाव अथवा अशुभ भावमा गएर बसेको छ भने पनि त्यसको फलमा कमी आउँछ। त्यसै गरी कारक ग्रह चाहिँ अशुभ ग्रहसँग गएर बसेको छ भने त्यो भावको फलमा कमी आउँछ। अब हामीले फलादेश गर्नको लागि चाहिँ फेरि कारक मात्र हेरेर पूर्ण भइन्छ भन्ने चाहिँ होइन। मैले पहिला पनि भनिसकेको छु, सुरुमा हामीले सबभन्दा महत्त्वपूर्ण त भावलाई दिन्छौँ, त्यसपछि भावेशलाई दिन्छौँ, त्यसपछि कारकलाई दिन्छौँ। यो तिनवटा चिज हेरेर मात्र पनि हामीले कुण्डलीमा फलादेश गर्न सक्छौँ। यो तिनवटा चिज कुरा बुझ्नको लागि पनि अहिलेसम्म मैले यो भिडियो सिरिजमा बनाएको अगाडिको 30वटा भिडियो तपाईँहरूले पुरै हेर्नुपर्छ। यति हेऱ्यो भने तपाईँले बेसिक फलादेश गर्न सक्नुहुन्छ। अब योभन्दा अझै सिक्नको लागि, योभन्दा अझै महत्त्वपूर्ण कुराहरू, विभिन्न दशा महादशाहरू, राजयोगहरू सिक्नको लागि चाहिँ तपाईँले यो भिडियो सिरिज आगामी दिनमा पनि हेर्दै जानुपर्ने हुन्छ। आगामी दिनमा पनि म भिडियो रिलिज गर्दै जानेछु। तपाईँहरूलाई भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने च्यानल सब्सक्राइब गरेर राख्नुहोला। तपाईँलाई आगामी दिनमा पनि महत्त्वपूर्ण ज्ञान प्राप्त हुनेछ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान भोलेनाथको आशीर्वाद तपाईँहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा जय भोलेनाथ भनेर लेख्नुहोला। भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ।